भजन सङ्ग्रह 119 अध्याय 14 पद। धेरै धन सम्पत्तिमा आनन्दित हुने मानिस जस्तै म तपाईँका कानुनहरू पालना गर्नमा हर्षित हुन्छु। भजन सङ्ग्रह 119 अध्याय बाइबलभरिका सबै अध्यायहरूभन्दा ठूलो अध्याय हो। यो अध्यायको मुख्य विषय परमेश्वरको महानता अर्थात् उहाँको श्रेष्ठता नै हो। परमेश्वरलाई कति प्रेम गर्छौँ, कति आदर गर्छौँ, उहाँका आज्ञाहरूका कति पालना गर्दछौँ, त्यति नै परमेश्वरका पवित्र वचनहरूको पनि पालना गर्ने गरौँ। कारण परमेश्वरका पवित्र वचनहरू पनि परमेश्वर जस्तै नै महत्त्वपूर्ण हुन्छन्। यस वचनखण्डमा दिएका चेतावनीहरूको तात्पर्य वा अर्थ पवित्र वचनहरू पालना गर्ने कुरासँग सम्बन्धित छ। परमेश्वरलाई उहाँसँग प्रेम गर्नेहरूको आनन्द परमेश्वरका वचनहरूमा हुन्छ अनि यसको तुलना यहाँ धन सम्पत्तिसँग गरिएको छ। संसारको एउटा साधारण व्यक्ति जसरी आफ्नो धन सम्पत्ति भएकोमा त्यसमाथि आनन्द गर्दछ, त्यसै गरी परमेश्वरका सन्तानहरू परमेश्वरका पवित्र वचनहरूमा नै आनन्दित हुन्छन्। केवल यस संसारमा रहँदाको समयको लागि उपयोग गर्नको निम्ति मात्र हुन्छ यस संसारको धन सम्पत्ति, तर परमेश्वरका पवित्र वचनहरूले यस संसारमा रहँदा र अनन्त जीवन बिताउनको लागि अति नै उपयोगी हुन्छन् र अनन्त जीवन जिउनको लागि यस संसारमा परमेश्वरका पवित्र वचनहरूले हामीहरूलाई तयार पार्दछन्। यस संसार अनि यहाँ भएका सबै थोकहरू नै एक दिन नष्ट भएर वा सर्वनाश भएर जानेछन्, तर पवित्र वचनहरू हरेक दिन कुनै पनि परिवर्तन नभइकन नै सधैँभरि स्थिर रहिरहनेछन्। हामीहरूले पवित्र वचन अध्ययन गर्दा के तपाईँ र म आनन्दित हुन्छौँ? के पवित्र वचनले तपाईँ र मलाई आनन्दित गर्दछन्? हामीहरू आफैले स्वयं आफैलाई जाँचौँ। अल्छी र आलस्य भएको बेला पवित्र वचनहरूलाई हेर्ने र लिने होइन, तर उत्साहित भएर हर्ष र उमङ्गसहित ग्रहण गर्नुपर्दछ अनि उत्साहका साथ पालना पनि गर्नुपर्दछ। परमेश्वरका पवित्र वचनहरू कति धेरै मूल्यवान छन् भन्ने कुरा बुझेपछि हामीहरू संसारको धन सम्पत्तितिर आकर्षित र मोहित हुने छैनौँ। संसारको धन सम्पत्तिले हामीलाई लोभ्याउन र लालची पार्न सक्ने छैन। परमेश्वरको वचनहरू सुन्नमा, अध्ययन मनन गरेर पालना गर्नमा हामीले आफूलाई उत्साहित बनाऊँ र हामी त्यसो गर्नमा हर्षित रहन सकौँ, जुन कुरा संसारको धन सम्पत्तिभन्दा अतुलनीय र मूल्यवान छन्। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।